साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 9 गते बिहिबार, 2022 को जुन 23 तारिक। गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको डेली करेन्ट एफेयर्सका साथसाथै लेखन सेपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। यस भिडियोले यहाँको लोकसेवा तयारीमा थप टेवा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। विगतका दिनका हिजो, अस्ति, जनस्ति लगायत विगतका दिनका गोरखापत्र तथा कान्तिपुरको समीक्षा, डेली करेन्ट एफेयर्सको यस प्रकारको भिडियो हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा वा माथिको I button अथवा तलको डिस्क्रिप्सनमा बक्समा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। आज विशेष गरी पाँचवटा समाचार, भूकम्पबाट 1000को मृत्यु, अफगानिस्तानको खबर, बझाङमा विभूतिले ल्याएको खुसी, जयपृथ्वीबहादुर सिंहको खबर, तथै रामायण सर्किटको रेल जनकपुर आउँदै यो जनकपुरको खबर, इम्बोस नम्बर प्लेटको डिजाइन नै त्रुटिपूर्ण भन्ने अनि नागरिकता विधेयक अगाडि बढाउने सरकारको निर्णय भन्ने खबर सहित नीतिगत तहमा महिलाको सहभागिता के कस्तो रहेको छ, अन्तर्राष्ट्रिय सन्दर्भ, नेपालको सन्दर्भ सहित यो कृष्णहरि बास्कोटाद्वारा लिखित लेखको पनि आज छलफल गर्नेछौँ। सुरु गरौँ सबैभन्दा पहिला पहिलो न्युज, भूकम्पबाट 1000को मृत्यु। अफगानिस्तानमा शक्तिशाली भूकम्पबाट 1000 जनाको मृत्यु भएको छ। अफगानिस्तानमा मंगलबार मध्यरातमा 6.1 रेक्टर स्केलको भूकम्प गएको हो। मध्यरातमा घरभित्र सुतिरहेका बेला भूकम्प गएकाले धेरै मानवीय क्षति भएको अफगानी सञ्चार माध्यमले जनाएका छन्। गृह कलहको मार खेपिरहेको अफगानी नागरिक भूकम्पको मारमा परेका हुन्। भूकम्पको तहस नहसमा परेर झन्डै 1500 जना घाइते भएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफगानिस्तानको खोस्त सहरभन्दा नजिकै केन्द्रबिन्दु रहेको भूकम्पको कारण त्यहाँका सयौं बासिन्दा घरबारविहीन भएको बीबीसीले जनाएको छ। केन्द्रबिन्दुबाट 55 किलोमिटर आसपास ठूलो झड्का जाँदा क्षति त्यस क्षेत्रमा बढी भएको अनुमान गरिएको छ। यसै क्रममा यहाँनिर हामीले विश्वमा गएका ठुल्ठुला भूकम्पहरू हेरौँ। सबैभन्दा ठुलो भूकम्प सन् 1960 को भूकम्प चिलीमा गएको थियो, 9.4 देखि 9.6 रेक्टर स्केल बीचको भूकम्प। त्यस्तै गरी दोस्रो ठुलो हो सन् 1585मा, यो विशेष गरी युनाइटेड स्टेट्समा गएको हो पेसिफिक ओसनमा, यो 9.25 म्याग्निट्युडको थियो भने तेस्रो ठुलो हो सन् 1730 को, यो खास गरी स्पेन इम्पायर आसपासमा गएको थियो, 9.1 टु 9.3 को बीचमा। चौथो ठुलो छ 1964 को, यो युनाइटेड स्टेट्समै गएको थियो, 9.2 रेक्टर स्केलको। र पाँचौं ठुलो भूकम्प हो सन् 2004 डिसेम्बर 26मा, यो इन्डियन ओसनको खास गरी इन्डोनेसिया केन्द्रबिन्दु भएर गएको 9.1 टु 9.3 रेक्टर स्केलको भूकम्प हो। यही बेला हामी नेपालका केही ठुला भूकम्पहरू हेर्छौँ। नेपालमा सन् 1990 माघ 2 गते चाहिँ 8.4 रेक्टर स्केलको ठुलो भूकम्प गएको थियो, 1990 को भूकम्प भनेर हामी याद गरेका छौँ। सङ्खुवासभा जिल्लामा गएको थियो केन्द्रबिन्दु भएर। त्यस्तै गरेर अर्को हामीलाई याद हुने ठुलो भूकम्प हो वैशाख 12 गते 2072 को वैशाख 12 गते 7.8 रेक्टर स्केलको भूकम्प गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको थियो। त्यस्तै अर्को ठुलो भूकम्प 7.8 रेक्टर स्केलको 1890मा गएको थियो, भक्तपुर ठिमी बनेपा केन्द्रबिन्दु भएर। विक्रमसम्म 2037 श्रावण 14मा 6.5 रेक्टरको भूकम्प गएको थियो। त्यस्तै 2045 साल भदौ 5मा 6.6 रेक्टरको गएको थियो भने 2068 असोज 1मा 6.9 रेक्टर स्केलको भूकम्प नेपालमा गएको थियो। अब यसै गरी अर्को न्युज हेरौँ। बझाङमा विभूतिले ल्याएको खुसी भनेर मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेपछि बझाङमा खुसियाली छाएको छ। विभूति घोषणाको खुसियाली मनाउन जिल्लामा विभिन्न ठाउँमा कार्यक्रम गरिएको छ। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको आयोजनामा भएको एक कार्यक्रममा जयपृथ्वीको तस्बिर माल्यार्पण गरिएको थियो। जिल्लाका 12वटै पालिका प्रमुख, उपप्रमुख लगायतको उपस्थिति भएको कार्यक्रममा जयपृथ्वीले नेपालको शिक्षा, प्रशासन सुधार, पत्रकारिता र विश्व मानवताका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरिएको थियो भन्ने कुराहरू। यहाँसँगै नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 18 जना पुगिसकेको छ। यो हिजोको भिडियोमा पनि हामीले छलफल गरिसकेका छौँ। गौतम बुद्ध, अंशु वर्मा, सीता, जनक, अरनिको, राम शाह, अमरसिंह थापा, पृथ्वीनारायण शाह, भानुभक्त आचार्य, भीमसेन थापा, बलभद्र कुँवर, श्री पाँच त्रिभुवन, मोतीराम भट्ट, शङ्खधर सक्खा, 15औंमा पासाङ लामो शेर्पा, 16औंमा महागुलु फाल्गुआनन्द 2066 मङ्सिर 16 गते, त्यस्तै 17औंमा भक्ति थापा 2078 को असार 14 गते घोषणा भएका थिए भने जय पृथ्वीबहादुर सिंह चाहिँ 2079 को असार 6 गते घोषणा भएको। अब यसै गरी अर्को न्युज हेरौँ। रामायण सर्किटको रेल जनकपुर आउँदै भन्ने। रामायण यात्राका लागि भारतीय रेल नयाँ दिल्लीबाट पर्यटन लिएर जनकपुर आउने भएको छ। 600 धार्मिक पर्यटन लिएर आउने रेलको स्वागतका लागि जनकपुरमा तयारी गरिएको छ। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव टुरिस्ट रेल नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वरम र भद्राचलम, अयोध्या, सीतामढी हुँदै नेपाल भारत सिमाना जयनगरबाट जनकपुर आइपुग्ने मध्य प्रदेशका उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतले बताए। विशेष रेल यात्रामा बिहिबार जनकपुर आउने 600 पर्यटकलाई रात्रिवासका लागि होटल व्यवस्था गरिएको छ। उनले भने, रामायण सर्किट जोड्न विशेष रेल यात्रा दिल्लीबाट सुरु भएको हो। यात्रामा सहभागीलाई पर्यटकलाई जानकी मन्दिर परिसरमा मधेस सरकारले स्वागत गर्नेछ। पर्यटकलाई जानकी मन्दिर, धनुषाधाम र जनकपुरका दैनिक हुने गंगा आरतीमा सहभागी गराउने तयारी गरिएको मन्त्री महतोले बताए। तीर्थालु लिएर आउने रेल तत्काल भारत फर्कने कार्यक्रम रहेको छ। जनकपुर स्टेसनमा दिउँसो रेलमा आइपुग्ने पर्यटकलाई स्वागतको तयारी गरिरहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले बताए। जनकपुर दर्शनका लागि आउने पर्यटकको सम्मानमा जानकी मन्दिर परिसरमा सांस्कृतिक कार्यक्रम पनि राखिएको छ भन्ने यो जनकपुरको न्युज। त्यस्तै गरी अर्को समाचार छ, इम्बोज्ड नम्बर प्लेटको डिजाइन नै त्रुटिपूर्ण भन्ने। इम्बोज्ड नम्बर प्लेटको डिजाइन नै त्रुटिपूर्ण रहेको, सवारी साधनमा जोडान गर्ने समस्या हुने र जसोतसो गरिए पनि प्लेट झर्ने अवस्था रहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले बुधबार इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा गरेको छलफलमा यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले त्रुटिपूर्ण डिजाइनकै कारण प्लेट घोल्ले भई झर्ने स्वीकार गरेका छन्। सबै गाडीमा पछाडिको प्लेट वर्गाकार लाग्दैन, आयतकार लाग्छ। इम्बोस्ड नम्बर प्लेट डिजाइन गर्दा यसको कल्पना गरिएको थिएन। उनले समितिमा भने, अगाडिको प्लेटका लागि मात्रै आयतकार कल्पना गरिएको थियो। यही एक त्रुटिले पछाडिको प्लेट धोद्लो जस्तै देखिने गरेको छ। सवारी साधनमा प्लेटको माथिबाट दुईवटा किला नट राख्ने ठाउँ मात्र हुने र तल्लो भागमा अड्काउनु परे गाडीमै थपपाल गर्नुपर्ने अवस्था रहेको उनले बताए। छलफलमा पूर्व मन्त्री एवं एमाले सांसद भीम रावलले इम्बोस्ड नम्बर प्लेट अंग्रेजीमा लेख्नुपर्ने कारणबारे सोधेका थिए। नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने र नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने भन्ने छ। उनले भने, नेपाल सरकारको संविधानको सम्मान गर्नु पर्दैन। त्यति बेला जसले गरे नेपालको संविधान मिचेको होइन, उनीहरूलाई संविधान मिच्न अधिकार छ। उनले जडानको ठेक्का लिने विदेशी कम्पनीले कुल रकमको 70% लैजाने कुरा गलत रहेको बताए। 25 लाख सवारी साधनमा 2 वर्षभित्रै नम्बर प्लेट परिवर्तन गर्नु पर्यो भने के हुन्छ? उनले भने, सम्झौता भएको 2 वर्षमै कालो सूचीमा पर्ने कस्तो कम्पनीलाई ठेक्का दिइएको हो? अब यसै गरी अर्को न्युज छ, नागरिकता विधेयक अगाडि बढाउने निर्णय। सत्ता साझेदार 5 दलीय गठबन्धनको बैठकले नागरिकता विधेयक अगाडि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलको बैठकले संसदमा विचाराधीन नागरिकता विधेयकलाई प्रक्रिया पूरा गरेर संसदमा पेश गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बैठकमा नागरिकता विहीन नागरिकको अधिकार सुनिश्चित गर्न नागरिकता विधेयक अघि बढाउने प्रस्ताव गर्नुभएको थियो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, सत्ता साझेदार दलहरूको बैठकमा विकसित राजनीतिक घटनाक्रमका विषयमा विश्लेषण भयो। प्रधानमन्त्रीज्यूले नागरिकता विधेयक अगाडि बढाउन प्रस्ताव गर्नुभयो। बैठकले नागरिकता विधेयक अगाडि बढाउने निर्णय गरेको छ। उहाँले नागरिकता विधेयक प्रक्रिया पूरा गरेर चाँडै नै पेश गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो समाजमा बुबा नागरिक, आमा नागरिक, तर तिनका सन्तान नागरिकताविहीन भइरहेका छन्। यसलाई अन्त्य गर्नका निम्ति अग्रसर बन्ने निर्णय भएको छ। सञ्चार मन्त्री कार्कीका अनुसार बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले शान्ति प्रक्रियाबारे भएको प्रगतिबारे समीक्षा सहितको प्रतिवेदन समेत प्रस्तुत गर्नुभयो। अब यसै गरी नीतिगत तहमा महिला भन्ने लेख छ कृष्णहरि बास्कोटाद्वारा लेखिएको। खास गरी महिलाको भूमिका सम्बन्धी यहाँ विशेष चर्चा गरिएको छ। हेरौँ। प्रत्येक मानवको नैसर्गिक अधिकारलाई थुन्न वा छेक्न खोज्नु भनेको खोलाको बीचमा उभिएर पानीको बहाव रोक्न खोज्नु वा हत्केलाले सूर्यलाई छेक्न खोज्नु सरह हो। यसै मान्यतालाई आत्मसात गर्दै सन् 1830 देखि महिला दासता विरुद्ध विश्वव्यापी आन्दोलन सुरु भएको पाइन्छ। सन् 1830 देखि विशेष गरी औद्योगिक क्रान्तिपछि महिलाको आर्थिक अधिकारको खोजी हुन थालेको हो। संयुक्त राष्ट्र सङ्घले सन् 1975लाई, ध्यान दिउँ यो डेट, सन् 1975लाई महिला अधिकार वर्ष घोषणा गर्यो। सन् 1975 देखि 1985लाई, यो पनि ध्यान दिउँ, महिला अधिकार दशकका रूपमा मनाइयो। विश्वव्यापी मानव अधिकार घोषणापत्र सन् 1948मा महिला अधिकारलाई उच्च महत्त्व दियो। नेपालमा मुलुकी ऐनपछि बालविवाह, अनमेल विवाह लगायतमा रोक लगाउनुका साथै महिला अधिकारका पक्षमा वातावरण बन्दै गयो। 2038 सालमा महिला विकास कार्यक्रमको आरम्भ भयो नेपालमा। अब महिलाको विश्वव्यापी अवस्था यहाँनिर हेरौँ। केही अध्ययनले विश्वमा महिलाका 65% सम्म अधिकार मात्रै प्रयोगमा आएको देखाएको छ। विश्वका करिब 3 दर्जन मुलुकमा मात्रै श्रीमती प्रसुति हुँदा श्रीमानले पनि बिदा पाउने व्यवस्था रहेको छ। यसैगरी करिब विश्वभर 4 दर्जन मुलुकले मात्रै महिला हिंसा विरुद्धको कानुन जारी भएका छन्। महिलालाई पुरुष सरह रोजगारी र ज्याला दिने मुलुकको संख्या पनि कम छ। विश्व आर्थिक मञ्चबाट प्रकाशित लैङ्गिक असमानता सूचकमा नेपालको स्थान मिश्रित देखिएको छ, जसअनुसार नेपाली महिला भारत, भुटान र श्रीलङ्काका भन्दा बढी शक्तिशाली छन्। यसमा राजनीतिक शक्तिको हात रहेको छ, तर उनीहरूले आफ्नो राजनीतिक शक्तिलाई आर्थिक र सामाजिक अवसरमा बदल्न सकेका छैनन्। यस अध्ययनले जनाएअनुसार राजनीतिक शक्तिकरणमा विश्वमा नेपालको स्थान 61औं, खास गरी राजनीतिक सशक्तिकरणमा 61औं स्थान, स्वास्थ्य सुविधामा 113औं स्थान, शैक्षिक उपलब्धिमा 134औं स्थान र आर्थिक अवसरमा 107औं स्थानमा रहेको देखिन्छ। नेपाली महिलाको स्थिति खास गरी राजनीतिक सशक्तिकरणमा हामी 61औं स्थानमा रहेका रहेछौँ, स्वास्थ्य सुविधाको हिसाबले 113औं स्थानमा, शैक्षिक उपलब्धिका हिसाबले 134औं स्थानमा र आर्थिक अवसरका हिसाबले 107औं स्थानमा। नेपालको संविधानको धारा 38मा महिलाको हकको प्रावधान गरिएको छ, जस अनुसार प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गरिएको छ। संविधानमा महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा कुनै अन्य आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन भन्ने समेत उल्लेख छ। यसका साथै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने उल्लेख छ। यसरी नेपालको संविधानमा महिलाको हकलाई उत्कृष्ट ढङ्गले राखिएको छ। अब नेपालको पहल हेरौँ। नेपालमा महिला विकास र महिला सशक्तिकरणका लागि समर्थक प्रयास हुन थालेको, सार्थक प्रयास हुन थालेको करिब 4-5 दशक भइसक्यो। यसका लागि सकारात्मक विभेदको नीति अवलम्बन गरिएको छ। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घीय 1352, 1325 र 1820 का प्रावधानको कार्यान्वयनका लागि राष्ट्रिय कार्य योजना तर्जुमा गरी लागू गरेको छ। नेपालले सन् 1979 को सिड प्रोटोकललाई अनुमोदन गरेको छ। यस अतिरिक्त अन्य महासन्धिहरू International Bill of Rights, Beijing 1995 का निर्णयहरू र दिगो विकासको सन् 2030 सम्मको लक्ष्यहरूको कार्यान्वयनमा महिला विकास र सशक्तिकरणका मुद्दाहरूलाई उच्च प्राथमिकताका साथ आत्मसात गरिएको छ। सूचकमा महिलाको अवस्था भनेर नेपालमा महिलाको अवस्थालाई निहाल्दा लैङ्गिक असमानता सूचक 0.476 कायम छ भने लैङ्गिक सशक्तिकरण सूचक 0.62 मा सीमित रहेको छ। नेपालमा 15 वर्षदेखि 19 वर्ष उमेर समूह बीच बालिकाहरूमध्ये 19.3% वैवाहिक सम्बन्धमा बाँधिने गरेको अवस्था छ। नेपालको पछिल्लो जनगणनाले 65.9% जनसङ्ख्या साक्षर रहेको देखिएको छ भने महिलाको साक्षरता 57.4% पुगेको छ। सम्पत्ति घर जग्गामा स्वामित्व हुने महिलाको सङ्ख्या 33.93% रहेको छ। सहकारी क्षेत्रमा महिलाको सहभागिता करिब 51% रहेको छ। नेपालको पहिलो संविधान सभामा 197 र दोस्रो संविधान सभामा 179 महिलाको प्रतिनिधित्व रहेको थियो। वर्तमान सङ्घीय संसदमा करिब 33.5%, प्रदेश सभामा 34.4% महिलाको प्रतिनिधित्व रहेको छ। साथै स्थानीय तहको पहिलो र दोस्रो निर्वाचनबाट स्थानीय सरकारमा महिलाको प्रतिनिधित्व 40% भन्दा बढी देखिन्छ। एउटा अध्ययनअनुसार आफ्नो जीवनकालमा शारीरिक वा यौनजन्य हिंसा भोग्ने महिलाको सङ्ख्या 24.3% रहेको छ। अझै पनि वर्षेनी 946 जना भन्दा बढी महिला बेचबिखनमा पर्ने गरेका छन्। यस अतिरिक्त 4 पटक पूर्व प्रसुति सेवा पाउने 56%, स्वास्थ्यकर्मीबाट प्रसुति सेवा पाउने 61% रहेको छ भने महिलाको औसत आयु 70.2% रहेको छ। त्यसैगरी समष्टिमा सार्वजनिक सेवा क्षेत्रको नीति निर्माण तहमा महिलाको सङ्ख्या केवल 13.6% मात्र रहेको छ। कुल निजामती राष्ट्रसेवक मध्ये करिब 27% र स्वास्थ्य सेवामा करिब 47% महिला रहेका छन्। सबै तहका अदालतमा गरी हाल 418 जना महिला न्यायाधीश पदमा रहेको अवस्था छ। शिक्षा तथा स्वास्थ्य सेवामा महिला हेरौँ। शिक्षा क्षेत्रको नीति निर्माण तहमा पनि महिलाको प्रतिनिधित्व कम देखिएको छ। महिला आमा हुन्, उनी शिक्षित भए भावी सन्तान स्वतः शिक्षित हुने सम्भावना 100% हुनेछ। यसर्थ बाल विकास केन्द्र, आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षाको शिक्षकमा महिला सहभागिताको अंश 75% को हाराहारीमा पुर्याउने लक्ष्यका साथ अगाडि बढ्नुपर्दछ। यसका लागि सामुदायिक विद्यालय र निजी विद्यालयको प्रअमा कम्तीमा 50% महिला हुनुपर्दछ। यसैगरी हरेक क्याम्पसको क्याम्पस प्रमुख र शिक्षक प्राध्यापकमा महिलाको अंश कम्तीमा 50% हुनुपर्छ। यस अतिरिक्त विश्वविद्यालयको डिन, उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारमा महिलाको अंश 50% पुर्याउने राष्ट्रिय सङ्कल्पका साथ अघि बढेमा भविष्यमा महिलाको नीतिगत तहमा अपेक्षाकृत सहभागिताको सुनिश्चितता हुनेछ। यसैगरी स्वास्थ्य सेवातर्फ महिला चिकित्सक र महिला स्वास्थ्यकर्मीको विश्वसनीयता उच्च छ। विश्वमै स्वास्थ्य सेवाको उच्च सम्मान छ। यो अति नै संवेदनशील क्षेत्र पनि हो। यसर्थ स्वास्थ्य सेवामा महिला चिकित्सक र महिला स्वास्थ्यकर्मीको सङ्ख्या कम्तीमा 50% पुर्याउने सङ्कल्पका साथ राज्य प्रणाली अगाडि बढ्नुपर्दछ। विकसित मुलुकमा शिक्षा र स्वास्थ्य सेवामा महिलाको उपस्थिति उल्लेख्य छ। यो असल अभ्यासबाट हामीले सिक्नै पर्दछ। अर्थोपार्जनमा महिलाको उपस्थिति वृद्धि गर्नुपर्दछ। यसका लागि आम महिलालाई रोजगारी दिने योजना ल्याउनु पर्दछ। यसमा स्वरोजगार पनि नपर्ने कुरै भएन। हरेक महिला अर्थोपार्जनमा सहभागी भएपछि भावी सन्तान स्वतः आफ्नो खुट्टामा उभिनेछ। यसबाट हरेक मानिस आत्मनिर्भर हुनेछ। यसपछि नै मुलुक आत्मनिर्भर हुनेछ र मुलुकको स्वाभिमान उच्च हुन पुग्नेछ। राजनीतिमा महिला। सबै राजनीतिक दलको पहिलो वा दोस्रो शीर्ष व्यक्ति महिला हुने परम्पराको थालनी गर्नुपर्दछ। राजनीतिक दलका सबै प्रकारको गठन विधिमा महिला र पुरुषको संख्या समान हुने कानुनी व्यवस्था हुनुपर्दछ। निर्वाचन सम्बन्धी कानुनमा संशोधन गरी प्रत्यक्ष निर्वाचनकै माध्यमबाट महिलाको संख्या कम्तीमा 1/3 पुर्याउनु पर्दछ। हाल महिलालाई समानुपातिक सदस्यका रूपमा संघीय संसद र प्रदेश संसद बनाउने गरिएको छ। साथै स्थानीय तह र नगर उपप्रमुख तथा गाउँपालिका उपाध्यक्षमै सीमित गर्ने, वडा अध्यक्ष नदिने र वडा सदस्यमै थन्क्याउने गरिएको छ। यसमा परिवर्तनको जरुरी छ। मुलुकी प्रशासनमा महिला। हालको समावेशी प्रक्रियाबाट पदपूर्ति गर्ने प्रणालीलाई यथावत राखी विभिन्न पदमा महिलालाई मात्र नियुक्ति गर्ने कानुनी व्यवस्था गर्ने जरुरी छ। मुलुकी प्रशासनमा महिला र पुरुषको संख्या बराबरी नहुन्जेल कुनै पनि पदको बढुवामा महिला र पुरुष समान रूपमा योग्य उम्मेद्वार भए महिलालाई पदोन्नति दिने कानुनी व्यवस्था हुनुपर्दछ। साथै सम्भव भएसम्म प्रत्येक कार्यालयमा पहिलादेखि तेस्रो वरीयतासम्मको ज्येष्ठ कर्मचारीमा एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था गर्नुपर्दछ। मूल कुरा निश्चित पदहरू पहिचान गरी ती पदमा महिला मात्रै रहने प्रावधान नगरुन्जेल नीति निर्माण तहमा महिलाको पहुँच अपेक्षाकृत हुन सम्भव छैन। यस अतिरिक्त सामूहिक निर्णयमा महिलाको सहभागिता अनिवार्य हुनुपर्दछ। अर्थात् कुनै पनि सभा, सम्मेलन, बैठक, बोर्ड लगायतको बैठक बसी निर्णय गर्नुपर्दा महिलाको उपस्थितिलाई अनिवार्य गर्नुपर्दछ। महिला मन्त्री कार्यक्षेत्रको रूपरेखा। महिला विकास र महिला सशक्तिकरण कार्यक्रमलाई देशव्यापी गर्ने, छात्रालाई शिक्षामा पहुँच अभिवृद्धि गर्नुका साथै कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्दछ। महिलाको नाममा जमिनको स्वामित्व हस्तान्तरणमा अतिरिक्त प्रोत्साहन दिइने, महिलालाई आयकरमा सुविधा छुट अभिवृद्धि गर्ने, महिलालाई प्रवाह गरिने कर्जामा अतिरिक्त छुट दिने, महिला स्वास्थ्य सेवा विस्तार गरी प्रसुति सेवा, पाठेघर खस्ने समस्याको उपचार निशुल्क गरिनुपर्दछ। यसैगरी अन्तर्जातीय विवाह, विपन्न महिलाको आवासको व्यवस्था, हिंसा पीडित महिलालाई सेल्टर, औषधि उपचार उपलब्ध गराइनु पर्दछ। यतिन्जेल यहाँनिर आएर हामीले सकायौँ आजको गोरखापत्र र कान्तिपुर दैनिकमा छापिएका महत्त्वपूर्ण समसामयिक विषयका लेखहरू, समाचारहरू यहीँनिर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमय बितोस्।